जेनजी प्रदर्शनपछि कमजोर भएको प्रहरीको मनोबल बढाउनु पर्ने बहस भइरहेको अवस्थामा निर्वाचनलाई मध्यनजर गर्दै गृह मन्त्रालयले प्रहरीको राशन स्केल बढाउन प्रस्ताव गरेको छ। प्रहरी प्रधान कार्यालयको प्रस्तावमा गृहमन्त्री ओम प्रकाश अर्यालले निर्णय गरेर अर्थ मन्त्रालयसँग सहमति मागेका हुन्। राशन स्केल अन्य सुरक्षा निकाय सरह बनाउनु पर्ने प्रहरीको प्रस्ताव छ। प्रहरी प्रधान कार्यालयको प्रस्तावमा छलफल गरेर गृह मन्त्रालयले राशन स्केललाई समयानुकूल बनाउँदै WHOले निर्दिष्ट गरेको न्यूनतम मापदण्ड अनुरूप बनाउनु पर्ने प्रस्तावमा सहमति प्रदान गर्न अर्थ मन्त्रालयलाई आग्रह गरेको छ। प्रहरीले अहिले खाइपाई आएको 16 आइटम क्यालोरीमा थप गरेर 19 आइटम बनाउनु पर्ने प्रस्ताव छ। काठमाडौँ उपत्यकामा कार्यरत प्रहरी कर्मचारीले दैनिक 16 आइटम बराबर 201 रुपैयाँ पाउँछन्। सो रकमले खाजा र खाना सहित 4 पटक खानुपर्ने व्यवस्था छ। त्यसलाई बढाएर सशस्त्र प्रहरी बल र नेपाली सेनाको सरह बनाउनु पर्ने प्रस्ताव गरिएको छ। नेपाली सेनाका सकल दर्जाले अहिले 24 आइटम राशन पाउँदै आएका छन्। सशस्त्र प्रहरीले 19 आइटम पाउँछन्। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेका अनुसार जिल्ला दर रेट अनुसार राशन स्केल बढाउन प्रहरीले 3वटा प्रस्ताव अघि बढाएको छ। 2071मा कायम गरिएको जिल्ला दर रेट अनुसार 2078मा बढेको 15% रकम प्रहरीले राशन बापत पाउँदै आएको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने दर रेट समितिले लागत अनुमान गर्ने कानूनी व्यवस्था छ। ढुवानी खर्चको आधारमा जिल्ला अनुसार दर रेट फरक हुन्छ। गृह मन्त्रालयले पठाएको प्रस्ताव अनुसार प्रहरी कर्मचारीलाई 19 आइटम राशन स्केल बढाउँदा 3 अर्ब 65 करोडसम्म आर्थिक दायित्व बढ्ने आकलन गरिएको छ। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार 3वटा विकल्पमा राशन स्केल बढाउन अर्थ मन्त्रालयमा प्रस्ताव गरिएको छ। राशन बापत प्रहरी कर्मचारीले अहिले नगद नै प्राप्त गर्छन्। सशस्त्र प्रहरीले भने सेन्टर मेस सञ्चालन गर्दै आएको छ। सेन्टर मेसमा हप्तामा 4 छाक मासु, अन्डा करी, सलाद र साग उपलब्ध गराइन्छ। काठमाडौँ उपत्यकामा सशस्त्रका जवानले दैनिक 203 रुपैयाँ बराबरको राशन पाउँछन्। जिल्ला दर रेट अनुसार मुगुमा 300 भन्दा धेरै राशन रकम दिइन्छ, तर महँगी अनुसार मुगुमा त्यतिले नपुग्ने सशस्त्रका अधिकारीहरू बताउँछन्। यसअघि 2078मा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका कर्मचारीको राशन भत्ता 15%ले बढेको थियो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै सुरक्षाकर्मीको राशन भत्ता बढाइएको बताएका थिए। 2072 माघपछि भत्ता नबढेकाले दुई सुरक्षा निकायले 50% भत्ता बढाउनु पर्ने प्रस्ताव गृह समक्ष राखेका थिए। तर अर्थ मन्त्रालयले राज्यलाई आर्थिक भार पर्ने बताउँदै धेरै बढाउन नसकिने बताउँदै आएको थियो। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको नेतृत्वमा गठित समितिले मूल्यवृद्धि 33%ले बढेको भन्दै भत्ता बढाउन सिफारिस गरेको थियो। त्यसअघि सहसचिव चक्रबहादुर बुढाको नेतृत्वमा गठित समितिले हरेक 2 वर्षमा राशन भत्ता वृद्धि गर्नुपर्ने निष्कर्ष निकालेको थियो। जिल्ला पछि राशन भत्ताको दर फरक छ। प्रहरीले 3500 देखि 15,000 भन्दा माथिसम्म राशन भत्ता दिइने गरिएको छ। राशन भत्ता छाक टार्नै नपुग्ने भएको तल्ला तहका प्रहरी अधिकारीहरूको गुनासो रहँदै आएको छ। पेन्सन अवधि पुग्ने बित्तिकै उनीहरूले जागिर छाड्ने क्रम पनि बढिरहेको प्रहरी अधिकारीहरू बताउँछन्।